नमस्कार, म बझाङबाट एनपी जोशी, हाल एभरेस्ट इन्जिनियरिङ कलेजमा कम्प्युटर इन्जिनियरिङ अध्ययनरत विद्यार्थी हुँ। जबसम्म हाम्रो शिक्षाप्रतिको बुझाइ र उद्देश्य नोकरी पाउनु रहन्छ तबसम्म समाजमा नोकर मात्र जन्मिन्छन्, मालिक जन्मिँदैनन्। यसमा विद्यार्थी नेताहरूको ध्यान दियोस्। विद्यार्थी नेताहरूलाई, विद्यार्थी सङ्गठनका नेतृत्वकर्ता आदरणीय दाईहरूलाई म भन्न चाहन्छु, विद्यार्थी सङ्गठनले राजनीतिक परिवर्तनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। राजा ज्ञानेन्द्रको राजगद्दी उप धावा बोल्ने पहिलो हिम्मत कसैले गरेको थियो भने विद्यार्थी सङ्गठनले गरेको थियो। तर दुःखका साथ भन्नुपर्छ, आज विद्यार्थी सङ्गठनहरूले आफ्नो सौन्दर्यता गुमाएर कुरूप बनेका छन्। आज तपाईँहरू विश्वविद्यालयमा समस्या हुँदै गर्दा तालाबन्दी लाउनुहुन्छ। एउटा कुरा याद राख्नुहोस्, यदि तपाईँको समस्यालाई बुझ्ने त्यो तार्किक मस्तिष्कमा तालाबन्दी भएको थिएन भने कलेज तालाबन्दीले समस्या समाधान दिँदैन भन्ने बुझ्नुहुन्थ्यो। कहिलेसम्म तपाईँ विद्यार्थी सङ्गठनमा लाग्ने युवाहरूलाई पार्टीको झोले र होलटाइमर कार्यकर्ता मात्र बनाउनुहुन्छ? मेरो प्रश्न आदरणीय एन महर दाईलाई छ। तपाईँ विद्यार्थी सङ्गठनको पूर्व अध्यक्ष हो, अहिले नेविसङ्घ केन्द्रीय समिति विहीन छ, तपाईँ बोल्नुहुन्न, किन मौन बस्नुहुन्छ? र युवाहरू देश विकासका मेरुदण्ड हुन्, खम्बा हुन्, राजनीतिक दलको ढाल होइन ऐना बन्न सक्नुपर्छ, तर किन सक्नु भएन? अनि मेरो प्रश्न एन महर दाईलाई यो प्रश्न छ, तपाईँ पनि बझाङमा पढेर आउनुभएको, मेरो जीवनका बाल्यकालका वर्षहरू पनि बझाङमा बितेका हुन्। म त्यही विद्यार्थी हुँ जसले पाठ्यपुस्तकको अभावमा आफ्नो जीवनका बाल्यकालका वर्षहरू बिताएको छ। तपाईँ पनि त्यही विद्यार्थी हो। आज धेरै प्यारा प्रिय भाइ बहिनीहरू पाठ्यपुस्तकको अभावमा आफ्नो जीवनका बाल्यकालका वर्षहरू बिताउन बाध्य छन्, तर तपाईँले किन आवाज उठाउन सक्नुहुन्न? एउटा म एन महर दाईलाई एकदमै फलो गर्छु। उहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, सरकारी कर्मचारीका छोराछोरीहरूलाई सरकारी स्कुलमा नै एडमिसन गर्नुपर्छ। म तपाईँको त्यो अभियानलाई स्यालुट गर्छु, तर तपाईँले आफ्नो छोरालाई नै त्रियोगमा महँगो शुल्कमा पढाउनु भएको छ भन्ने यो कुरा सत्य तथ्य बाहिर आओस्, यो कुरा सत्य तथ्य बाहिर आओस्। मैले सुनेको सत्य हो या म भरममा छु? अक्सर भाषण र नारामा मात्रै क्रान्तिकारी नदेख्ने, सिस्टम बदल्न गएकाहरू सिस्टमले नै बदलिनु भएन। यदि तपाईँहरूप्रति ठुलो विश्वास छ, यदि सिस्टम बदल्नु भएन भने खबरदारी यहीँबाट गर्छु। तपाईँ जस्ता विद्यार्थी नेताहरूलाई हामी विद्यार्थी नेता मान्न इन्कार गर्नेछौँ र सिस्टमको ढोकामा सिस्टमका ठुल्दाईहरूले भोटे ताल्चा लगाएका छन्। तब त्यो ताल्चा तोड्नका लागि म जस्ता धेरै महरू, एनपी जोशी जस्ता धेरै एनपी जोशीहरू ताल्चा तोड्नका लागि, सिस्टम बदल्नका लागि, शिक्षाको सिन्डिकेट तोड्नका लागि आउनेछन्। धन्यवाद।